निजी अस्पतालमा काम गरौँ, उचित पारिश्रमिकको अभाव, सरकारी अस्पतालमा कोटा सीमित, चाहेर पनि सरकारी अस्पतालमा काम गर्ने अवसर पाउन मुस्किल पर्छ।
संसदमा।
बाध्य भएर कि निजी अस्पतालमा न्यून पारिश्रमिकमा काम स्वीकार गर्न पर्यो, नभए सरकारी अस्पतालमा ज्यालादारीमा बोझ उठाउन पर्यो। यही पीडाका कारण नेपालमा उत्पादित अधिकांश नर्सहरूको गन्तव्य अहिले विदेशी अस्पताल बनेका छन्, जसले देशभित्र स्वास्थ्य सम्बन्धी जनशक्तिको ठूलो खडेरी पर्ने सम्भावना बढ्दो छ।
परिवारले कैयौं कष्टका साथ लाखौं लगानी गरेर एउटा डाक्टर र नर्स उत्पादन गर्छन्। परिवारको त्याग तपस्या लगानीका साथै नर्स र डाक्टर बन्नका लागि पनि ठूलो परिश्रम गर्नुपर्छ। जब सक्षम डाक्टर नर्स बन्छन् तब उनीहरूले न भनेको जस्तो रोजगारी पाउँछन्, न त रोजगारी पाए पनि उचित पारिश्रमिक। नर्सिङ काउन्सिलको पछिल्लो तथ्याङ्क हेर्ने हो भने नेपालमा उत्पादित नर्समध्ये 90% नर्स विदेश पलायन भएका छन्। यदि यस्तै अवस्था रहिरहने हो भने अबको केही वर्षपछि विदेशबाट खाद्यान्न आयात गरे जस्तै स्वास्थ्यकर्मी आयात गर्नुपर्ने अवस्था टंगारो बन्दै गएको छ।
जसरी अहिले हामीले तेल, चामल, दाल बाहिरबाट ल्याएर खाँदैछौँ, भोलि बिहान नर्स डाक्टरहरू पनि विदेशबाट आयात गर्ने अवस्था आउला कि भन्ने डर भइसक्यो होइन। यहाँ त देशमा बस्ने स्थिति नै के भयो छैन। र के एमबिबिएस पास गरेर अथवा बिएससी नर्सिङ पास गरेर 15,000मा जागिरमा को बस्छ भन्नुहोस् त।
मापदण्डभन्दा बढी समय खटिएर काम गर्नु बाध्यता त छँदैछ, यसमा पनि न इज्जत हुन्छ न सम्बन्धित स्वास्थ्य संस्थाले परिश्रमको उचित मूल्याङ्कन गर्छन्। केही दिन अगाडि मात्रै निजी मेडिकल कलेजले उचित पारिश्रमिक नदिएको भन्दै आवासीय चिकित्सकहरू आन्दोलनमा उत्रिए। उनीहरूको माग सम्बोधन नहुँदै निजामती कर्मचारी अस्पतालमा कार्यरत विभिन्न विभागका झण्डै 600 कर्मचारीहरू आन्दोलित भएका छन्। अस्पतालले स्थापना कालदेखि नै कार्यरत कर्मचारीहरूलाई श्रम शोषण मात्रै गरेको र आफूहरूले पाउनुपर्ने सेवा सुविधा समेत नदिएको उनीहरूको गुनासो छ।
श्रम ऐनले के भन्छ भने तपाईँको 6 महिनाभन्दा बढी चाहिँ तपाईँको कुनै पनि ज्यालादारी र सेसनमा कर्मचारी नियुक्त गर्न पाइँदैन। श्रम ऐनले भन्छ। यहाँ त तपाईँको स्थापना कालदेखि भनेको तपाईँको यो अस्पताल स्थापना भएको 10 देखि 12 वर्ष जति भयो। हेर्नुहोस्, 12 वर्ष भयो, 12 वर्षसम्म ज्यालादारी सेसन करारमा मात्रै चलाएको अस्पताल पर्यो। हेर्नुहोस्, यो कस्तो भने तपाईँको भागभन्डा गर्ने, राजनीतिक नियुक्ति गर्ने, आफ्ना मान्छे पावर मान्छे आफ्ना मान्छे हाल्ने, अनि बिस्तारै यहाँ कार्यरत कर्मचारीलाई तपाईँहरूको अब सेवा सुविधा पाउनुहुन्न, तपाईँहरू सेवाबाट वञ्चित हुनुहुन्छ, तपाईँले नर्मल पारिश्रमिक पाएर काम गर्ने भए गर्नुहोस्, नगर्ने तपाईँहरू जाई छोडेर जानुहोस् भन्ने जस्ता अस्पताल प्रशासनसँग पटक पटक हामीले मागहरू तपाईँको यो सङ्गठनबाट मागहरू पेस गर्दा पनि उहाँले दमनपूर्ण भाषा, तपाईँ अवहेलित भाषाहरू प्रयोग गरेको हुनाले हामीहरूले चाहिँ यो आन्दोलन गर्न बाध्य भएका हौँ।
अस्पतालको विनियमावली गठन आदेश तत्काल संशोधन गर्नुपर्ने, कार्यरत कर्मचारीलाई श्रेणी र तह बमोजिम पारिश्रमिक र सेवा सुविधाको व्यवस्था गर्नुपर्ने, सम्मानजनक पारिश्रमिकको र सेवा सुविधाको व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। यदि आफ्ना यी आधारभूत माग सम्बोधन नभए आन्दोलनको कार्यक्रमलाई थप सशक्त बनाउने उनीहरूले चेतावनी दिएका छन्।
आज 9औं दिन हो हाम्रो यो आन्दोलनको। यदि हाम्रो यो माग पुरा हुँदैन, हाम्रो यो सम्बन्धित निकायले अस्पताल प्रशासनले सुनिदिँदैन भने हामी योभन्दा अझै यो मासलाई हामी अझै यो चरणबद्ध तरिकाले आन्दोलनलाई हामी अझै अगाडि बढाउने हामी यसमा छौँ।
सिभिल अस्पतालको स्थापना कालदेखि नै काम गर्दै आएका चिकित्सक, स्वास्थ्यकर्मी, नर्स लगायतका अन्य कर्मचारीले विगतदेखि नै आफ्नो न्यूनतम सेवा सुविधा तथा विभेदका विषयमा समस्या हल गर्न अनुरोध गर्दै आएको छ। तर माग सम्बोधन गर्नुको सट्टा प्रशासनले उनीहरूको मनोबल गिराउने काम गरेको आरोप आन्दोलनरत कर्मचारीको छ।
हाम्रो 28 गते दसैँ छ भने 28 गते के हुन्छ भन्नुहुन्छ भने 2 दिन महिना पुगेको छैन, तिमीहरूको तलब आउँदैन। सँगै काम गर्ने साथीहरूको चाहिँ 20-25 गते नै आउँछ। अनि हामी त परिवारविहीन, यिनीहरू त मानवता नै नभएको मान्छे जस्तो सोच्नु भएको छ। जस्तै अब हाम्रो यही काम गर्ने स्वास्थ्यकर्मी साथीहरूको डेलिभरी हुने बेला भयो भनेदेखि अब डेलिभरी हुने बेला भइसक्यो, भोलिको दिनको ओटी छ, त्यो ओटीमा कस्तो खालको कुरा गरिदिनुहुन्छ भने अब चाहिँदैन, राज्यले तोकेर दिएको छ नि त 3 महिना त बिदा दिने भनेर, अब चाहिँदैन, अब नआउनु पर्दैन, बिदा दिन मिल्दैन, रिजाइन दिनु भनेर भन्नुहुन्छ।
यता अस्पताल प्रशासन भने उनीहरूको माग सम्बोधन गर्नका लागि तयार देखिएको छैन।
उहाँहरूलाई लाग्छ अहिले हामी अब यो थाहै आइसकेपछि हामी स्वतः जान्छौँ भन्ने, किनभने विद्यमान कानुनको परिधिभित्र रहेर उहाँहरूलाई दिएको नियुक्ति छ।
त्यो कानुनलाई सबैले पूर्ण रूपमा सहस्त्र रूपमा स्वीकार गर्नुपर्ने हुन्छ। त्यही कानुनलाई स्वीकार गरेर उहाँले काम गरिरहनु भएको छ र त्यही कानुनलाई टेकेर लोकसेवा आयोगले थाई इक्जाम लिएर अब थाई आउने क्रममा उहाँहरूले अहिले विगत 8 दिनदेखि चाहिँ आन्दोलनरत हुनुहुन्छ।
चाहे त्यो निजी अस्पतालमा होस् या सरकारी अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मी, नर्स तथा डाक्टर समेत विदेश पलायन हुने क्रम बढिरहेको छ। अझै विशेषतः नेपालमा उत्पादन हुने नर्समध्ये झण्डै 90% नर्स विदेश पलायनको यो डरलाग्दो तथ्याङ्कले नेपालमा भविष्यको स्वास्थ्य क्षेत्रमा देखिन सक्ने भयावह स्थितिबारे सरकार गम्भीर बन्न आवश्यक छ।